नमस्कार, अभिवादन। म मदन भण्डारी, मेरो घर चाहिँ प्युठान नौबहिनी गाउँपालिका वाडा नम्बर 8 लुप्लुङ। हामी चाहिँ काठमाडौँदेखि यो स्कर्पियो लिएर प्युठानमा सूर्य चिन्ह अङ्कित हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका सङ्घीय सभा सदस्य पदका उम्मेद्वार कमरेड सूर्यबहादुर थापा छेत्रीज्यूलाई विजय गराउन हाम्रो टिम काठमाडौँबाट प्युठान जाँदैछ। यसै क्रममा हामी अत्याधिक बहुमतले उहाँलाई विजय गराउन के गर्छौँ, कसरी जाँदैछौँ, हाम्रा आदरणीय नेताहरूको दाजुहरूको धारणा के छ, म उहाँहरूलाई सोध्न चाहन्छु। महेन्द्र दाई, हजुरको धारणा के छ, हजुरले भनिदिनुहोस् छ।
प्युठानी सम्पूर्ण मतदाताहरूले सूर्य चिन्हका उम्मेदवार कमरेड सूर्य थापालाई अत्याधिक मत दिई विजय गराउनु छ भन्ने आशासहित हामी सम्पूर्ण गौमुखीमा उहाँलाई गौमुखीबाट सकभर धेरै जो मत झार्ने उद्देश्यका साथ गौमुखीका टिम आएका छौँ र प्युठानी सबैले उहाँलाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने आशा राख्दछु।
नजिकबाट के मुख सुकिसक्यो यार पानीले त।
धन्यवाद।
त्यसै गरी भीम कमरेड।
ल, सबैलाई न्यानो अभिवादन। हामी काठमाडौँदेखि प्युठानसम्मको यात्रा नेकपा एमालेका प्रतिनिधि सभाका लागि हिजो पनि जिताएको थियौँ, फेरि पनि जिताउनलाई सूर्य थापालाई जिताउनको लागि हामी अहिले नेपालका प्युठान प्रवेश गरिसकेका छौँ र हामीलाई सम्पूर्ण मतदातालाई आशा छ कि उहाँहरूले सूर्य मत चिन्हमा मतदान गरी भारी मतले विजय गराउनु हुनेछ भन्ने एकदम भारी एकदम आशाको साथमा छौँ।
नजिकबाट के
सबैलाई न्यानो अभिवादन भन्दै।
ल, यहाँहरू सबैलाई फेरि पनि नमस्कार। हामी चाहिँ अब हाम्रा विभिन्न अभियानहरू यसै गरी अगाडि बढाउनेछौँ। अब हामी चाहिँ यो गाडी लिएर प्युठान जाँदैछौँ। सबै आम न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सूर्य ध्वजावाहक हाम्रा उम्मेद्वार कमरेड सूर्य थापालाई अत्याधिक बहुमतले विजय गराउन मैले प्युठानका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गरेँ। उहाँहरूका विभिन्न मागहरूका विषयमा, उहाँहरूका विभिन्न सपनाका विषयमा मान्यज्यूले पनि कोर्डिनेसन गर्नुहुनेछ, उहाँको सचिवालयले पनि कोर्डिनेसन गर्नेछ र उहाँले र हामी सबैले चाहिँ प्युठानको हित र उन्नतिका लागि, प्युठानको समृद्धि र प्युठानी जनताको खुसियालीका निम्ति के गर्न आवश्यक छ, के गर्दा राम्रो हुन्छ, त्यसमा तपाईँहरूले सकारात्मक सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ र मतदान गरेर विजय गराउनुहुनेछ भन्ने चाहना राख्दछु। धन्यवाद।